मात्रै र्याली सुरु भएको छ। यो सोलुखुम्बुको र्याली मेयर हर्क आइपुग्नु भएको छैन। कति बेला आइपुग्नुहुन्छ, तर पनि आज जनसङ्ख्या अलिक कम कम देखिएको छ। र्याली सुरु भइसकेको छ। यो र्याली भर्खरै मात्रै बजार परिक्रमा गरेर आइसकेको छ। हामी यतिखेर सोलुखुम्बुमा आइपुगेका छौँ। मेयर हर्क साम्पाङ पनि
आदरणीय सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो र्याली हाम्रो कार्यक्रम स्थलमा आइपुगिसकेको छ। अब चाँडै नै हामी हाम्रो कार्यक्रमको औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। सम्पूर्णलाई जानकारी सँगसँगै सम्पूर्ण टाढा टाढा छरिएर रहनुभएका सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मञ्चको अगाडि आएर
अगाडि अगाडि जनशक्ति पार्टीका अध्यक्षज्यू यहाँ प्रवेश गरिरहनु भएको छ।
आदरणीय सम्पूर्ण श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम पिता, हाम्रो राष्ट्रिय श्रम पिता श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष आदरणीय हर्कराज राई हर्क साम्पाङज्यू अब हाम्रो मञ्चतर्फ आउँदै हुनुहुन्छ। अब तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, अब केही समयपछि नै हामी हाम्रो यो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सम्पूर्ण छरिएर रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कार्यक्रम स्थलको अगाडि आएर आसन ग्रहण गरिदिनु होला। तपाईँहरूको धैर्यताको समय, धैर्यताको बाँध अब सकिनै लागेको छ। विविध प्राविधिक कारणले गर्दाखेरि हामीले निर्धारण गरेको समयमा हाम्रो कार्यक्रम सञ्चालन गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ।
ल यसरी आज यहाँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष।
औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आज मिति 2000 पौष 11 गते श्रम संस्कृति पार्टी तदर्थ समिति सोलुखुम्बुको आयोजनामा हुन गइरहेको यस बृहत आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा श्रम संस्कृति पार्टी सोलुखुम्बुको सचिव र आजको कार्यक्रम सञ्चालक म दिलीप सङ्कल्प थुलुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। सम्पूर्णमा आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दै आजको यस बृहत आमसभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टी तदर्थ समिति सोलुखुम्बुका संयोजक बीएस राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापति मार्फत कार्यक्रम चलाउने सञ्चालन गर्ने अनुमति लिँदै आजको यस बृहत आमसभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति केन्द्रीय अध्यक्ष हर्कराज राई हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी अतिथिको आसन ग्रहणलाई म जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री भीम किराँत राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री भीम किराँत राईज्यू। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष समिता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आशा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, यो जाडोमा हातलाई पनि तातो हुने मजाले ताली पड्काएर अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र यसै गरी अतिथिको आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य इन्दिरा मोक्तानज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण क्रममा केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य चन्द्रकला याक्खाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी युके च्याप्टर संयोजक सोलुखुम्बुका नन्दराज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी डाक्टर सन्ध्या थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अस्मिता लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अग्रज श्रम अगुवा देवराज रुमदालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्रम संस्कृति पार्टी ओखलढुङ्गा संयोजक, ओखलढुङ्गाको संयोजक दर्व राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो यो सोलुखुम्बु श्रम संस्कृति पार्टी सोलुखुम्बुले आयोजना गरेको यो विशाल बृहत आमसभामा धरानबाट आउनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरू सपना राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी कृष्ण याखा उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू श्रम अभियन्ता हुनुहुन्छ। सम्पूर्णलाई अतिथि आसन ग्रहणको क्रमलाई यथावत राख्दै मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई खादा तथा ब्याज वितरण गरिदिनु हुनका लागि आशा, रबिना र खुसी बहिनीलाई हार्दिक अनुरोध गर्दछु। खादा तथा ब्याज वितरण गरिदिनु हुनका लागि आशा, रबिना र खुसी बहिनीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार।
तपाईँलाई हामीले चिन्छौँ, हाम्रो दर्शकहरूलाई परिचय दिइदिनु न।
होइन, म लोकनाथ चुडाल, श्रम संस्कृति पार्टीको उपाध्यक्ष र आज सोलुखुम्बुको कार्यक्रममा हिजो बेलुका 6:30तिर आइपुग्यो। अहिले सोलुखुम्बुको यो हाट बजार लाग्ने सल्लेली बजारको यो बजार क्षेत्रमा उपस्थित छु।
आरामै हुनुहुन्छ नि?
ठिक छ।
काठमाडौँबाट दौडेर आउनुभयो,
आइयो गाडीले दौडायो, आफू दौडिने भन्दा पनि गाडीले दौडायो।
पार्टी देश दौडामा छ,
पार्टी देश दौडामा छ,
तपाईँ पनि दौडेर आइपुग्नुभयो भन्दाखेरि भयो, दौडामा हुनुहुन्छ,
म पनि दौडामा छु। जनतालाई जनजागरणको हिसाबले पार्टीले जनजागरण अभियान, पार्टीको विचारहरू जनतालाई सुनाउने, जनता र पार्टी बिचको अन्तर सम्बन्धलाई चाहिँ सुमधुर गर्ने दिशामा श्रम संस्कृति पार्टी, सिङ्गो पार्टी नेतृत्व चाहिँ यो अभियानमा छ।
अभियानमा छ, देश दौडामा हुनुहुन्छ तपाईँहरू। अग्रसर रूपमा पार्टी अध्यक्ष हर्कराज राई हर्क साम्पाङ आफै हुनुहुन्छ। विभिन्न ठाउँमा जाँदाखेरि माहौलहरू फरक फरक किसिमको देखिन्छ। अहिले हेर्दाखेरि देश माटोमय भएको जस्तो भान जो कोहीले पनि भन्न सक्छ। अन्य पार्टीहरूले यति बेला प्रचार प्रसार नगरिराख्नु भएको अवस्थामा के छ यो माहौल सिर्जना कसरी भयो, किन भयो होला, के छ कि त्यस्तो होइन हामीले भने जस्तो
होइन, अब नेपालको राजनीतिक इतिहासमा नेपाली जनताले पटक पटक बलिदानसहित परिवर्तनको पक्षमा योगदान गरेको छ र जुन पार्टीहरूले परिवर्तनको आन्दोलनलाई राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सार्वभौमिकता र जनताको जनजीविका र राष्ट्रिय स्वाधीनताको पक्षमा थुप्रै नाराहरू लगाए, हैन, जनताले विश्वास गरे, 6 पटक, 3 पटक, 4 पटकसम्म हैन वैज्ञानिक समाजवादका नारा लगाउने नेताहरू पनि प्रधानमन्त्री हुनुभयो र अहिले तिनै नेताहरू चाहिँ हाम्रो राजनीतिक इतिहासको सम्मान भएन, जनताले सम्मान गरेनन् भनिरहँदा 4-4 पटक, 5-5 पटक, 6-6 पटक, 3-3 पटक प्रधानमन्त्री जनताले सम्मान नगरिकन, उहाँहरूको राजनीतिक इतिहासको सम्मान नगरिकन भएको हो भन्ने त लाग्दैन। त्यसकारण जनताले चाहिँ नेताहरूको इतिहास छ, हाम्रा नेताहरू हुन् भनेर कुल पूजा गरे जसरी पूजा गरिरहनु पर्ने र जनता चाहिँ अभाव, गरिबी र चाहिँ साम्राज्यवादी उत्पीडनमा, क्षेत्रीय प्रभुत्ववादी उत्पीडनमा पिसिरहनु पर्ने र जनताको जीवनस्तर चाहिँ दिन प्रतिदिन जोमेट्रिकल गतिले ओह्रालो लाग्ने। त्यसकारण नेताहरू त असक्षम भएको प्रमाणित भयो, त्यो भान भयो। त्यसो हुँदाखेरि आज स्वतन्त्र रूपमा जन्मेको एउटा नेपालको छोरो, नेपाली युवा दशौं वर्ष सङ्घर्ष गरेर एउटा स्वतन्त्र अभियानबाट चाहिँ एउटा जनताको, एउटा सामान्य एउटा क्षेत्रको, एउटा नगरको प्रतिनिधित्व भएर हैन राष्ट्रव्यापी एउटा आन्दोलनको, राष्ट्रिय मुक्ति आन्दोलन, राष्ट्रिय आत्मसम्मान र स्वाभिमानको आन्दोलन, जनताले चाहेको परिवर्तनको आन्दोलन सङ्गठित गर्दै गर्दा चाहिँ ठुला पुराना भनिएका राजनीतिक अनि नयाँ भनिने ऐना फेर्ने प्रवृत्ति र त्यो विचार बोकेका नेताहरू पनि चाहिँ गाली गर्ने अनि नयाँ नयाँ एक हुनुपर्छ भन्ने नयाँ के मानेमा हुने। त्यसकारण श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको विचार र दृष्टिकोण सुस्पष्ट छ भन्ने हो। यो माटो बचाऊ पहिला, यो देश बचाउनु पर्छ, देश पराधीन हुने दिशामा लाग्यो। आधुनिक राजनीतिक, विश्व राजनीतिको, विश्व चाहिँ जियो पोलिटिक्सको हिसाबले हेर्ने हो भने अघोषित आधुनिक उपनिवेशवादमा हैन नेपाल चाहिँ जकडिँदैछ हैन। अब दुईटा छिमेकी राष्ट्र, दक्षिणको भारत र उत्तरको चीनलाई पनि अस्वस्थ गर्ने ढङ्गले आकाशका छिमेकीहरूको नीति योजना हैन यो राष्ट्रलाई चाहिँ गलाउने, तपाईँको मैले भन्न खोजेको एमसिसी जस्ता राष्ट्रघाती योजनाहरू पनि चाहिँ देशभित्र भित्र्याउने र चाहिँ ती कुराहरूले चाहिँ नेपाली आत्मसम्मान र स्वाभिमान, नेपालको पहिचान र नेपालको अस्तित्व नै नामेट गर्ने दिशामा नेपालीहरूलाई नै विभिन्न पङ्क्तिमा विभाजित गरेर यहीँभित्र द्वन्द्व गराएर नेपालको प्राकृतिक स्रोत साधन र नेपालको प्राकृतिक सम्पत्तिमाथिको गिद्धदृष्टि अन्तर्गत त्यो योजनाबद्ध रूपमा चाहिँ पुँजीवादको नायिके साम्राज्यवादले चाहिँ त्यो खालको चाहिँ राजनीतिक रणनैतिक अभ्यास नेपालमा गर्न खोजिरहेको छ र नेपाललाई सिरिया र युक्रेनको हालतमा पुर्याउन उसले कोसिस गरिरहेको छ, उद्धत भइरहेको छ।
उद्धत भइरहेछ भन्ने खोज्नुभयो।
त्यसलाई काउन्टर गर्न श्रम संस्कृति पार्टीले हैन देशभक्तिपूर्ण माटोप्रति, देशप्रति पहिलो कुरो त देश सार्वभौम राष्ट्रिय स्वतन्त्रता चाहिँ कायम हुनु पर्यो।
र देशको सार्वभौम सत्ताको रक्षा हुनु पर्यो। नेपालीहरूले नै चाहिँ निर्णय गर्न सक्ने र विदेशी हस्तक्षेप नहुने यात्रा तय गर्नु पर्यो। त्यसका लागि श्रम संस्कृति पार्टीले प्रमुख रूपमा श्रम, संस्कृति, प्रविधि, हैन, प्रकृति, यो चारवटा कुराको फ्युजनले नेपाली जनताको एकताबद्ध श्रम अभियान, राष्ट्रप्रतिको समर्पण, माटो बचाऊ राष्ट्र बचाऊ पहिलो कुरा। र राष्ट्र बच्यो भने अनि तपाईँ हामी जति पनि नेपाली छौँ, बहुभाषी छौँ, बहुधार्मिक छौँ, बहुसांस्कृतिक छौँ, यो सबैको हैन सार्वभौम अथवा उसको चाहिँ मान सम्मान र आत्मसम्मानको वातावरण बन्छ। त्यसकारण नेपाल राष्ट्रमा बस्ने सबै नेपालीहरूको पहिलो जाति नेपाली हो। त्यसकारण नेपालीहरूको एकता भयो भने मात्रै यो राष्ट्र बच्छ, विदेशी हस्तक्षेपबाट मुक्त हुन्छ। त्यसकारण नेपालको भूगोलभित्र बस्ने सबै भाषा, सभ्यता, संस्कृति र नेपालीहरूको चाहिँ दृढ एकताले मात्रै यो कुरालाई अगाडि लान्छ। त्यो एकताको सूत्र श्रम, संस्कृति, प्रविधि, प्रकृति, यो चारवटाको फ्युजन गरेर नेपाली जनताले चाहिँ आत्मनिर्भर अर्थतन्त्रको बाटोमा हैन सामूहिक उत्पादनदेखि श्रम अभियानले चाहिँ यो राष्ट्रलाई अगाडि बढाउन उद्धत हुने र चाहिँ योजनाबद्ध चाहिँ जनतालाई चाहिँ आकर्षण र जनतालाई यी विषयहरूमा दीक्षित गर्दै पार्टी निरन्तर ढङ्गले अगाडि बढ्ने भन्ने चाहिँ निर्दिष्ट बाटो श्रम संस्कृति पार्टीले तय गरेका छ। त्यही कार्यक्रमको सिलसिलामा आज सोलुखुम्बु जिल्लामा रहेका सम्पूर्ण जनतालाई अध्यक्षज्यूको विचार प्रवाहित गर्न हामी एउटा सानो सङ्गठन विस्तार र यहाँको सोलुखुम्बु जिल्लासँग आत्मा साक्षात्कार गर्न हामी उपस्थित भएका छौँ।
हजुर, अब अहिले र्याली पनि सुरु हुँदैछ यहाँबाट होइन, हामी अलिक थोरै व्यस्त पनि छौँ। अन्तिम एउटा प्रश्न मात्रै सोध्न चाहन्छु, पार्टी भर्खरै स्थापना भएको छ होइन, भर्खरै चाहिँ देशव्यापी रूपमा फैलिँदैछ, यहाँ आउने र जाने क्रम पनि छ र आएकालाई निकाल्ने क्रम पनि छ। तपाईँ चाहिँ कहिलेसम्म रहनुहुन्छ यो पार्टीमा?
होइन, अब म कहिलेसम्म रहन्छु त्यो समयले बताउँछ, यो मान्छेले घोषणा गर्ने कुरा होइन। मैले तपाईँलाई अघि भनिसकेँ, यो पार्टीमा छु त मैले आफैले व्यक्त गरेको विचार होइन, त्यो मार्गदर्शनमा कन्भिन्स भएर उभिएको हो। यो पार्टीको एउटा म सामान्य सिपाही हुँ। यो पार्टीले यी विचारहरूलाई आत्मसात गर्दासम्म यो विचारमा रहिरहने, यो सोलुखुम्बुको चाहिँ यो चाहिँ
भनेपछि रहिरहेको छु भन्ने चाहिँ छैन।
रहिराख्छु भन्ने कुरा यो चाहिँ विचारले तय गर्छ, राजनीतिले तय गर्छ, कार्यक्रमले तय गर्छ। अनि भोलि एमसिसी जस्तै यो पार्टीले पनि अर्को बाटो तय गर्यो भने तपाईँ रहि नरहन सक्नुहुन्छ। त्यसकारण राष्ट्रिय स्वाधीनता र होइन यो राष्ट्रको अखण्डताप्रति श्रम संस्कृति पार्टी र त्यसको नेतृत्व जीवन्त दृढ उभिरहन्छ भने लोकनाथ चुडाल जीवन्त रूपमा सायद मेरो जीवनको अन्तिम यात्रा यही पार्टीको पक्षमा जनतालाई आग्रह गर्दा गर्दै बित्नेछ। योभन्दा अर्को कमिटमेन्ट राजनीतिमा हुँदैन।
हजुर, अन्तिममा फेरि एकदमै लास्ट अन्तिम, चुनाव नजिक आइसकेको छ भनौँ न होइन, घोषणा गरे अनुसारले, त्यो अनुसारले तपाईँको उम्मेदवारी कुन क्षेत्रबाट कहाँबाट रहने यो खुलाउन मिल्छ अहिले?
अहिले त्यो कुरा नभनौँ होइन, यो पार्टीले निर्धारण गर्ने कुरा हो।
पार्टी पङ्क्तिमा सल्लाह त गर्नु पर्यो, तर
अहिले बाहिर जति प्रचार गरिए पनि सुन्नु न, मेरो तयारी नेपालका 77 जिल्लामा पार्टीले भने पनि जहाँ गएर पनि उम्मेदवार हुने हो, जनताको बिचमा जाने हो।
तपाईँको तयारी चाहिँ के छ? उठ्ने तयारी छ कि छैन?
जनताले स्वीकार गरे भने चाहिँ 77 जिल्लाका जुनसुकै चुनाव क्षेत्रबाट लड्ने कानुनी राइट्स एउटा पार्टीको नेतृत्वलाई छ।
तयारी ठिक छ,
त्यसो हुँदा जनताले जहाँ चाहन्छन् त्यहाँबाट उठ्ने हो नि।
त्यो भयो। अब यति बेला मित्र परिवार के गर्दै हुनुहुन्छ?
अब यो व्यक्तिगत टिप्पणीतिर नजाउँ।
पार्टीको उपाध्यक्ष भनौँ न, पार्टीको उपाध्यक्ष भनौँ न त, व्यक्तिगत होइन, पार्टीका उपाध्यक्ष मित्र परिवार कहाँ हुनुहुन्छ यति बेला?
धन्यवाद, मैले धन्यवाद भने। उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा केन्द्रीय सदस्यको शपथ ग्रहण गर्नुभयो भन्ने सेतो पार्टीको समाचारले त्यही भन्छ। त्यसकारण यसमा अब त्यो आधिकारिकै न्युज होला भन्ने मानौँ होइन, एउटा राष्ट्रिय अनलाइनले लेखेको कुरा चाहिँ आधारहीन छैन होला। त्यसो हुँदा अर्को पार्टीमा गइसकेको पात्रको बारेमा हामीले टिप्पणी गर्नु जायज हुँदैन।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।